युनिभर्सिटी अफ लिबरल आर्ट्स बङ्गलादेशले लिड गरेर चाहिँ यो साउथ एसिया रिजनमा मिसइन्फर्मेसन डिसइन्फर्मेसनको स्थिति के छ, कसरी यो ट्राभल गरिरहेछ हैन, यसको इम्प्याक्ट के छ, त्यो बारेमा स्टडी गरौँ भन्ने कुरो आयो। र यो बेसिकल्ली the Asia फाउन्डेसनको साउथ एसिया ग्रान्ट्स प्रोग्रामको सहयोगमा चाहिँ हामीले गरेका थियौँ। कोभिडको टाइममा आइसकेपछि मिसइन्फर्मेसन्स यति धेरै फैलिन थाल्यो, त्यसपछि मार्च 2020मा हामीले नेपाल फ्याक्ट चेक स्थापना गरेका हौँ। सिएमआरले गरिरहेको एक्टिभिटिजहरूलाई नै डेटा कलेक्सन्सको विधि मानेर चाहिँ हामीले यो स्टडीलाई अघि बढाएका थियौँ र त्यही क्रममा चाहिँ आज यो स्टडीको चाहिँ केही फाइन्डिङ्सहरू चाहिँ सेयर गर्ने प्रोग्राम हो यो।
र विशेष गरी चाहिँ यो आज हामीले जुन रिपोर्ट तपाईँलाई प्रिन्टेड दिएको छौँ यसको समरी फर्स्ट रिपोर्ट हो, यसको फाइनल रिपोर्ट चाहिँ बुक फर्ममा आउँछ। फल्स न्यारेटिभको चाहिँ कन्ट्री हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट आइडेन्टिफाई गऱ्यौँ। हामी चारजना थियौँ सिएमआरबाट यो टिममा। ओभरअल यो सबै कामको लिड चाहिँ तिलक सरले गर्नुभएको थियो। रिसर्च उनीहरूसँगको कोअर्डिनेसनको हिसाबले चाहिँ मैले गरेको थिएँ। त्यसपछि हामीले चेतना कुँवर र बसन्त खड्का दुईजना सिएमआरमा हुनुहुने दुईजनालाई यो रिसर्चमा बेसिकल्ली डेटा कलेक्सनदेखि लिएर अरू कामहरूमा उहाँहरू इन्भल्भ हुनुहुन्थ्यो।
मोनिटर गर्दाखेरि देखिएका र सोसल मिडियाको पोस्टहरू र साथै भाइरल भएका चाहिँ मिसइन्फर्मेसनहरूलाई चाहिँ हामीले लिएका थियौँ। भाइरल भएको चाहिँ कुनै टेक्स्टहरू थिए, कुनै इमेजलाई, कुनै भिडियोहरूको चाहिँ माध्यमबाट चाहिँ हामीले डेटालाई चाहिँ एज अ सोर्स मानेको थियौँ भने त्यसै गरी स्याम्पलिङ चाहिँ हाम्रो चाहिँ पर्पसिभ थियो, जुन चाहिँ मिसइन्फर्मेसनसँग रिलेटेड केसहरूलाई मात्र हामीले लिएको थियौँ।
मिसइन्फर्मेसन चाहिँ एउटा कन्ट्री स्पेसिफिक हुँदो रहेछ। त्यसले अरू देशमा ट्राभल गर्दाखेरि चाहिँ त्यसको चरित्र फरक चाहिँ हुँदै जाँदो रहेछ, त्यो म अहिले कुरा गर्छु। तर कम्तीमा हामीले के थाहा पायौँ त भन्दाखेरि मिसइन्फर्मेसन भनेको एउटा देशमा मात्रै हुँदो रहेछ। अलिकति हल्ला फैलियो, अलिकति यो षड्यन्त्रमा चाहिँ हामी अलिक बढी नै विश्वास गर्दा रहेछौँ साउथ एसियनहरू। अलिकति यो हो कि जस्तो लाग्यो भने यही हो भनेर चाहिँ त्यो यो भने यस्तो हुनसक्छ भनेर दिमागमा आयो भने यही हो भनेर ठोक्का गर्ने बानी चाहिँ हामी यो साउथ एसियनमा त्यो खालको चाहिँ एकदमै धेरै रहेछ कि जुन हल्ला फैलिरहेछ, हल्लाको पछि लाग्ने र जे चिजमा पनि षड्यन्त्र देख्ने, त्यो षड्यन्त्र नभए त चिजै नदेख्ने। कुनै पनि चिज केही भयो, प्लेन खस्यो भने पनि त्यसमा काहीँ न काहीँ कसैको षड्यन्त्रै देख्यो, कोही मान्छे मऱ्यो भने पनि त्यसमा कसैले मार्यो भने पनि षड्यन्त्र देखिने खालको चाहिँ त्यो खालको र्युमर र कन्सपिरेसी क्लेमहरूलाई चाहिँ एकदमै हामी चाहिँ त्यो खालको मिसइन्फर्मेसनमा चाहिँ त्यो खालको टेक्निकहरू चाहिँ युज भएको देखिँदो रहेछ। त्यो दुईवटा खाले मिसइन्फर्मेसन कुरो चाहिँ एउटा विषय एउटा, तर दुईतिर जाँदा दुईवटा खालको मिसइन्फर्मेसन भएको पनि हुँदो रहेछ। त्यसपछि बोर्डर डिस्प्युटका कुराहरूमा असाध्यै धेरै मिसइन्फर्मेसन के हो भन्ने कुरा कसैलाई थाहा नहुने। हाम्रै केसमा पनि हामीले कुरा गर्दाखेरि लिपुलेखको कुरो के हो, खास के हो भन्ने त्यो सत्य चाहिँ कहाँ हराएछ भन्ने थाहा छैन। अब इन्डियाको आफ्नै क्लेम छ, नेपालको आफ्नै क्लेम छ, त्यही अनुसारको यता मिसइन्फर्मेसन फैलिरहेको छ, त्यही अनुसारको उता मिसइन्फर्मेसन फैलिरहेको छ। उनीहरू नेपालीले खायो भन्छन्, हामी इन्डियाले खायो भन्छौँ भने जस्तो त्यो खालको, तर ट्रुथ चाहिँ नहुने जस्तो देखिँदो रहेछ। कस्ता खालका फेरि यो जुन मिसइन्फर्मेसनहरू ट्राभल गरेछ तपाईँले याद गर्नुभयो भने धेरै जस्तो मिसइन्फर्मेसन ट्राभलको चाहिँ इमिडिएट इम्प्याक्ट छ। भनेको कतिपय अवस्थामा भाइलेन्ट भएका छन्, कतिपय अवस्थामा चाहिँ त्यसले हेल्थ इम्प्याक्ट छ त्यसका, होइन, कतिपय अवस्थामा फाइनेन्सियल इम्प्याक्टहरू छ। केही चिजहरू मात्रै छन् जसको लार्जर इम्प्याक्ट छैन, नत्र धेरै जस्तो कुराहरूको चाहिँ लार्जर इम्प्याक्ट छ होला। नेचु प्लेन एक्सिडेन्ट हुँदाखेरि त्यहाँको फोटो त्यहाँको फोटो जहाँको फैलिने खास फरक परेन, होइन। जस्तो प्लास्टिकको चामलको विषयमा कसैले फ्याक्ट चेकै गरेको छैन भने त त्यो मिसइन्फर्मेसन भन्न पाइएन नि त हामीले। भनेपछि हामीले के गर्नु त भन्दा केलाई मान्ने त मिसइन्फर्मेसन भन्दाखेरि जसलाई मिसइन्फर्मेसन भन्ने जुन इस्ट्याब्लिस छ। अब इस्ट्याब्लिस कसरी हुन्छ त भन्दाखेरि हामीले दुईवटा मेथड ल्याउँ। प्राइमरी मेथड चाहिँ फ्याक्ट चेक भएको भनेको फ्याक्ट चेक भएका चाहिँ मिसइन्फर्मेसनै हुन्, त्यो फ्याक्ट चेकरले मिसइन्फर्मेसन हामीले पनि मान्ने भनौँ। दोस्रो चाहिँ जुन हामीले एफजिडी या फोकस ग्रुप डिस्कसन गर्दाखेरि चाहिँ कि पिपुलहरूले उठाएका इस्युहरूलाई हामीले हेर्दाखेरि पनि मिसइन्फर्मेसन जस्तो देखियो भने, तर हामीबाट सोर्स नभइकन उताबाट सोर्स भएका कुराहरूलाई पनि हेर्ने, तर त्यसमा पनि अझै यो सेकेन्डरी मात्रै मान्ने, त्यसमा अझ होसियार चाहिँ हुने है भन्ने चाहिँ यो दुइटै खालको साइड थियो। रिकरेन्ट यो फ्याक्ट चेक चाहिँ हामी पनि फ्याक्ट चेक गर्ने भएर कहिलेकाहीँ बसेर कि तातेर फ्याक्ट चेक गरी यो कुरो सिद्धिसक्यो, 7 दिनपछि फ्याक्ट चेक गरेर हुन्छ के भन्ने ठाउँछौँ कि कुरो सिद्धिएर सल्लाह भएर सोसियल मिडियामा कुरै सिद्धिसक्यो, मान्छेले त्यसो सम्झिनै छोडिसक्यो, हामी बल्ल फ्याक्ट चेक गर्दैछौँ। हुन्छ चाहिँ के भन्दाखेरि यसले चाहिँ हामी सबैलाई के दियो भने यो साइक्लिक हुँदो रहेछ, रिकरेन्स हुँदो रहेछ भने त चाहिँदो रहेछ, सात दिनकै एक महिनापछि पनि गर्नुपर्ने रहेछ भन्ने भयो।
सबैजनालाई नमस्कार, म Tilak Pathak, Centre for Media Research नेपालमा आबद्ध छु। सेन्टर फर मिडिया रिसर्च नेपालको अध्यक्ष दीपक कँड्यालज्यू हुनुहुन्छ, उहाँको अनुमतिले मैले चाहिँ यो कार्यक्रम अब सुरु गरेँ। Basically Centre for Media Research Nepal 2011मा स्थापित भएको संस्था हो र यसले सुरुका दिनमा चाहिँ हामीले कोर मिडिया रिसर्चको एक्टिभिटिजहरूमा इन्भल्भ हुने भनेर स्थापना गरेका थियौँ। त्यसपछि 2017 चाहिँ एक हिसाबले भन्यो भने संस्थाको लागि टर्निङ पोइन्ट जस्तो हो। त्यो बेलाको इलेक्सन्सको टाइममा चाहिँ हामीले अब दुईवटा कुराहरू जस्तो चाहिँ एक हिसाबले भन्ने भने चाहिँ हामीले त्यसपछि अलिकति एक्सटेन्सन रूपमा काम पनि गऱ्यौँ र त्यतिखेर चाहिँ इलेक्सन्सको पेरिफेरीमा रहेर कामहरू गऱ्यौँ र त्यो इलेक्सन्सको पेरिफेरीमा काम गर्दाखेरि चाहिँ त्यतिखेर यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन्सको विषयमा चाहिँ कसरी चिन्ने, केही केही कुराहरू त्यो बारेमा बाहिर चाहिँ डिबेट डिस्कसन्समा आइसकेको कुरा थियो। नेपालमा त्यति धेरै प्रब्लमेटिक थिएन त्यतिखेर। त्यो कन्टेक्समा चाहिँ इलेक्सन्समा मिसइन्फर्मेसन्स चाहिँ फैलिने चान्सेस हुन्छ भनेर त्यसलाई कसरी चाहिँ चिन्ने भनेर एक हिसाबले फ्लायर चाहिँ अथवा त्यो गाइडलाइन्स चाहिँ हामीले तयार गरेका थियौँ र त्यही बेलामा चाहिँ सानो स्केलमा सर्वेहरू पनि गरेका थियौँ र त्यतिखेर मिसइन्फर्मेसन्स चाहिँ बिस्तारै देखिन थालेको थियो। त्यही कन्टेक्समा चाहिँ हामीले यो एरियामा काम गर्नुपर्छ भन्ने सोचिरहेका थियौँ। तर त्यही बेला त्यसपछि चाहिँ जब कोभिड सुरु भयो, कोभिडको टाइममा आइसकेपछि मिसइन्फर्मेसन्स यति धेरै फैलिन थाल्यो। त्यसपछि मार्च 2020मा हामीले नेपाल फ्याक्ट चेक स्थापना गरेका हौँ र त्यो हिसाबले एकातिर हामीले चाहिँ यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन्समा काम गऱ्यौँ भने अर्कोतिर चाहिँ मिडिया रिसर्चमा को काम गर्ने भनेर स्थापित भएको संस्थाले 2017को इलेक्सन्सपछि जब मुलुक डिफ्रेन्ट टायर्सको गभर्मेन्टमा ट्रान्सफर्म भयो, त्यसपछि विभिन्न लेभलको गभर्मेन्टहरू त्यो फेडरल, प्रोभिन्सियल र लोकल लेभलको गभर्मेन्टहरूले पोलिसिजहरू ल्याएपछि चाहिँ ती पोलिसिजहरू कतिपय त कन्स्टिट्युसन्सको कन्ट्राडिक्टरी पनि हुन थालेर देखिन थाल्यो। त्यसपछि हामीले पोलिसी रिभ्यूहरू पनि गर्दै त्यसमा चाहिँ स्टेक होल्डर डिस्कसन्स गरेर चाहिँ अर्को चाहिँ हामीले पोलिसी रिभ्यूको काम गऱ्यौँ। त्यो कन्टेक्समा चाहिँ 2017 पछि मिडिया रिसर्च सँगसँगै हामीले पोलिसी रिभ्यूको कामहरू गऱ्यौँ र त्यस अन्तर्गत चाहिँ सिभिल स्पेस पोलिसी हब र मिडिया पोलिसी हब स्थापना गऱ्यौँ भने अर्कोतिर चाहिँ मिसइन्फर्मेसन्सको एरियामा काम गर्न थाल्यौँ। त्यसपछि नेपाल फ्याक्ट चेकको स्थापना सँगसँगै हामीले विभिन्न रिजन्सहरूमा गएर चाहिँ यो मल्टी स्टेक होल्डर डिस्कसन्स प्रोग्रामहरू गऱ्यौँ र त्यो क्रममा चाहिँ हामीले 2023 र 22, 23 र 24मा झन्डै झन्डै 1.5 दर्जनभन्दा बढी चाहिँ डिस्कसन्स प्रोग्रामहरू चाहिँ रिजन्सहरूमा अर्थात् प्रोभिन्सियल लेभलहरूमा गऱ्यौँ र त्यो सँगसँगै विभिन्न ट्रेनिङहरू गर्ने र फ्याक्ट चेकिङमा ट्रेनिङहरू पनि गर्ने काम गऱ्यौँ र त्यो सबैको समष्टिगत रूपमा चाहिँ हामीले काहीँ न काहीँ रिसर्चहरूको काम गरिरहेका थियौँ। त्यो कन्टेक्समा 2022 र 23मा चाहिँ अलग अलग यो मिसइन्फर्मेसन ल्यान्डस्केप सर्वे पनि गरेका थियौँ। यो सबै रिसर्चको मल्टी स्टेक होल्डर डिस्कसन्सहरूको काहीँ न काहीँबाट चाहिँ एउटा समष्टिगत रूपमा चाहिँ रिसर्चको काम गर्नुपर्छ भन्ने लागिरहेको थियो र त्यही कन्टेक्समा चाहिँ युनिभर्सिटी अफ लिबरल आर्ट्स बङ्गलादेशले लिड गरेर चाहिँ यो साउथ एसिया रिजनमा मिसइन्फर्मेसन डिसइन्फर्मेसनको स्थिति के छ, कसरी यो ट्राभल गरिरहेछ होइन, यसको इम्प्याक्ट के छ, त्यो बारेमा स्टडी गरौँ भन्ने कुरो आयो र यो बेसिकल्ली the Asia फाउन्डेसनको साउथ एसिया ग्रान्ट्स प्रोग्रामको सहयोगमा चाहिँ हामीले गरेका थियौँ। त्यो क्रममा चाहिँ युनिभर्सिटी अफ लिबरल आर्ट्स बङ्गलादेशसँग मिलेर त्यो रिसर्च गरेका थियौँ। त्यो कन्टेक्समा त्यो रिसर्चको अलिकति स्मल स्केलमा थियो, किनभने दुईवटा एफजिडी, अहिले उज्जवलजीले अझ विस्तृतमा बताउनुहुन्छ, दुईवटा एफजिडी र केही चाहिँ की इन्फर्मेन्ट इन्टरभ्यूको आधारमा र प्लस नेटनोग्राफीको आधारमा चाहिँ हामीले स्टडी गरेका थियौँ। तर त्यो स्टडीको क्रममा चाहिँ हामीले सोचिरहेको सुरुदेखिको सेन्टर फर मिडिया रिसर्च नेपालले यो एरियामा अर्थात् यो misinformation, disinformation, hate speech, propaganda यो एरियामा गरिरहेको कामको चाहिँ समष्टिगत त्यो ओभर the इयर्सको चाहिँ एउटा लङ्गिच्युडनल स्टडी गर्नुपर्छ भन्ने सोचिरहेको थियौँ। त्यो कन्टेक्समा चाहिँ मैले अहिले भने चाहिँ 2017देखि अहिले 2024सम्म सिएमआरले गरिरहेको एक्टिभिटिजहरूलाई नै डेटा कलेक्सन्सको विधि मानेर चाहिँ हामीले यो स्टडीलाई अघि बढाएको थियौँ र त्यही क्रममा चाहिँ आज यो स्टडीको चाहिँ केही फाइन्डिङ्सहरू चाहिँ सेयर गर्ने प्रोग्राम हो यो। यसलाई चाहिँ अब हामीले यो एक लेभलले इन्फर्मेसन्स अर्थात् यो फाइन्डिङ्सहरूलाई चाहिँ सेयरिङ गर्ने प्रोग्राम पनि हो। अर्को एक लेभलमा हामीले जे गरिरहेछौँ र त्यो यहाँहरूले सोचिराख्नु भएको त्यो तादाम्यता छ कि छैन, एक हिसाबले चाहिँ भ्यालिडेटको कुरा पनि हो र अर्को चाहिँ यहाँबाट आएको फिडब्याकको आधारमा चाहिँ त्यो रिपोर्टलाई चाहिँ अझ बढी इन्हान्स गरेर चाहिँ हामी पब्लिकेसन्सको रूप दिने भन्ने छ। त्यो हिसाबले चाहिँ आजको यो कार्यक्रम आयोजना गरेका हौँ र यसमा चाहिँ हामीले यो प्रोग्राममा यो स्टडीको क्रममा देखिएको र ओभर the years 2017देखि 24सम्ममा नेपालको चाहिँ मिसइन्फर्मेसन डिसइन्फर्मेसन्सको चाहिँ एरियामा देखिरहेको चाहिँ यो जुन ल्यान्डस्केपको छ, त्यो एउटा ओभरभ्यू प्रेजेन्ट गर्न चाहिँ म सेन्टर फर मिडिया रिसर्चमा आबद्ध हुनुभएको र यो रिसर्चलाई चाहिँ लिड गरेर अघि बढाउनु भएको उज्जवल आचार्यलाई अनुरोध गर्छु।
अलिकति यो हामीले रिसर्च गर्ने क्रममा जे कुरा पत्ता लगायौँ त्यसको अलिकति के फाइन्डिङ हो भन्ने चाहिँ त्यसको के कुरा चाहिँ यसको टाइटलले पनि भन्छ, नोम्याडिक न्यारेटिभ्स भनेर। फल्स न्यारेटिभको चाहिँ कन्ट्री हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट आइडेन्टिफाई गऱ्यौँ। यो चाहिँ बङ्गलादेशको युनिभर्सिटी अफ लिबरल आर्ट्स र श्रीलङ्काको श्रीलङ्का प्रेस इन्स्टिच्युटसँग सिएमआर नेपालले गरेर मिलेर गरेको रिसर्च हो। युल्याब चाहिँ यसको लिड इन्स्टिट्युसन थियो भने एसएलपिआई भनेको श्रीलङ्का प्रेस इन्स्टिच्युट र सिएमआर नेपाल चाहिँ यसको कन्ट्री पार्टनर, कन्ट्री स्टडी जस्तो थियो। हाम्रो लागि चाहिँ सिएमआर नेपालको लागि चाहिँ जति हामीले अहिलेसम्म रिसर्चको कामहरू गऱ्यौँ, जे जे जति रिसर्चहरू गऱ्यौँ त्यो रिसर्चहरू बेसिकली हामीले आफै गरिरहेको थियौँ। अलिकति हाम्रो लागि चाहिँ एउटा के पनि भयो भन्दाखेरि कि इन्टरनेसनल्ली जाँदाखेरि अथवा रिजनल्ली जाँदाखेरि चाहिँ हाम्रो क्वालिटी कहाँनिर रहेछ, हामी कहाँनिर रहेछौँ, हाम्रो रिसर्चको क्वालिटी कहाँनिर रहेछ भनेर आफैलाई इभ्यालुएट गर्ने एउटा ठुलो मौका पनि भयो हामीलाई। त्यो हिसाबले चाहिँ अब म तपाईँहरूलाई चाहिँ खालि यो कसरी भएको थियो, के भएको थियो, कतिपय तपाईँ यहाँ उपस्थित हुनुभएको कतिपय तपाईँहरू यो रिसर्चको क्रममा किनोट इन्फर्मेन्ट इन्टरभ्यूको रूप, इन्टरभ्युअरको रूपमा, इन्टरभ्युईको रूपमा होस् या एफजिडीको चाहिँ पार्टिसिपेन्टको रूपमा इन्भल्भ पनि हुनुहुन्थ्यो। त्यो हिसाबले तपाईँहरूलाई एउटा खालको के आयो त यसको भन्ने चाहिँ थाहा पाउने, थाहा दिने जिम्मेवारी पनि हो हाम्रो त्यो। र विशेष गरी चाहिँ यो आज हामीले जुन रिपोर्ट तपाईँलाई प्रिन्टेड दिएको छौँ यसको समरी फर्स्ट रिपोर्ट हो, यसको फाइनल रिपोर्ट चाहिँ बुक फर्ममा आउँछ। त्यो बुक फर्ममा आउनुभन्दा अगाडि चाहिँ हाम्रो कन्ट्रीबाट केही फिडब्याकहरू छ, यसमा देखेका केही कुराहरू छ भने चाहिँ त्यो रिपोर्ट अझ फाइनलाइज गर्दाखेरि चाहिँ केही कुराहरू आयो भने त्यसमा इन्टिग्रेट थप्न सकियोस् भनेर पनि आजको यो कार्यक्रम अर्गनाइज गरेका हौँ। त्यो हिसाबले हामी यो प्रेजेन्टेसन पछि तपाईँहरूले दिनुभएको सल्लाह सुझाव चाहिँ हामी फाइनल रिपोर्ट जुन हुन्छ त्यो फाइनल रिपोर्टमा राख्ने प्रयास गर्छौँ। अहिले चाहिँ हामीले चारवटा यो मैले जे प्रेजेन्ट गर्छु त्यो चाहिँ चारवटा कुरा छ। पहिलो चाहिँ यो रिसर्च वर्क के हो त भनेर अलिकति भन्छु, अलिकति त तिलक सरले पनि भनिसक्नुभयो। त्यसपछि हामीले कुन मेथोडोलोजी एप्लाई गऱ्यौँ भनेर भन्छु। चेतना चाहिँ हाम्रो हामी चारजना थियौँ सिएमआरबाट यो टिममा। ओभरअल यो सबै कामको लिड चाहिँ तिलक सरले गर्नुभएको थियो। रिसर्च उनीहरूसँगको कोअर्डिनेसनको हिसाबले चाहिँ मैले गरेको थिएँ। त्यसपछि हामीले चेतना कुँवर र बसन्त खड्का दुईजना सिएमआरमा हुनुहुने दुईजनालाई यो रिसर्चमा बेसिकल्ली डेटा कलेक्सनदेखि लिएर अरू कामहरूमा उहाँहरू इन्भल्भ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ के के मेथोड एप्लाई गर्नुभयो, कसरी यसको चाहिँ डेटा कलेक्सन भयो, कुन कुन मेथोडहरू एप्लाई गर्नुभयो भनेर भन्नुहुन्छ। त्यसपछि यसको मेजर फाइन्डिङहरू, अहिले यो प्रिलिमिनरी फाइन्डिङहरू चाहिँ के छ त भनेर भन्छु। र त्यसपछि चाहिँ हामीले त्यो फाइन्डिङको आधारमा चाहिँ एउटा रिजनल स्ट्राटेजी चाहिन्छ भन्ने चाहिँ सुरुमा पनि कुरा गर्दाखेरि पनि कुरा गरेका थियौँ। के त भन्दाखेरि कि युरोप या अमेरिका या अरू ठाउँमा जे छ त्यो स्ट्राटेजी सायद हाम्रो रिजनमा काम लाग्दैन होला, हाम्रो रिजनमा हाम्रो रिजन स्पेसिफिक स्ट्राटेजी पो चाहिन्छ कि भनेर सोचेका थियौँ। त्यो हिसाबले चाहिँ केही कुराहरू चाहिँ हामीले सोचे जस्तो पायौँ, केही कुराहरू चाहिँ हामीले सोचेको भन्दा अलिकति फरक पायौँ। तर त्यति हुँदाहुँदै पनि एउटा चाहिँ साउथ एसियन स्ट्राटेजी के हुनुपर्छ भनेर एउटा रेकमेन्डेसन यो रिसर्चको पार्ट अफ the रिसर्चको गरेका छौँ। त्यो रेकमेन्डेसनको बारेमा कुरा गर्छौँ। पहिलो कुरा चाहिँ यो रिसर्च किन के का लागि गरिएको थियो त भन्दाखेरि यसको चाहिँ दुईवटा प्रपोज थियो। एउटा प्रपोज भनेको चाहिँ यो साउथ एसियामा चाहिँ ट्रान्स नेसनल मिसइन्फर्मेसन कस्तो हुन्छ, कसरी ट्राभल गर्छ या ट्राभल गर्दैन, गर्यो भने कसरी गर्छ, त्यसको चरित्र कस्तो हुन्छ भन्ने खालको चाहिँ थियो भने, दोस्रो चाहिँ साउथ एसियन मिसइन्फर्मेसन विरुद्ध लड्ने हो भने त्यसका लागि चाहिँ दक्षिण एसियाली रणनीति छुट्टै हुनुपर्छ भने कस्तो हुनुपर्छ के गर्नुपर्छ कसले भन्ने कुरा गरेका थियौँ। अघि पनि मैले भने कि यसको लिड अर्गनाइजेसन चाहिँ युनिभर्सिटी अफ लिबरल आर्ट बङ्गलादेशको Centre for Critical and Qualitative Studies भन्ने थियो। त्यसपछि को इन्भेस्टिगेटर भनेर नेपालमा हामी र श्रीलङ्कामा श्रीलङ्का प्रेस इन्स्टिच्युट थियो भने यो ओभरअल काम चाहिँ the Asia फाउन्डेसनको साउथ एसिया गभर्नेन्स प्रोग्रामले सपोर्ट गरेको थियो। रिसर्च क्वेसन चाहिँ बेसिकली दुईवटा थियो, तर त्यो दुईवटा रिसर्च क्वेसनभित्र पनि हामीले हेऱ्यौँ भने चाहिँ त्यसमा प्रत्येक दुईवटा क्वेसनमा तिनवटा तिनवटा सब क्वेसन जस्तो छ। पहिलो चाहिँ what are the major themes of diffusion, core characteristics and types of transnational misinformation in South Asia। South एसियामा भएको ट्रान्सनेसनल मिसइन्फर्मेसनको चाहिँ मेजर थिम के हो, त्यसको चाहिँ चरित्र कस्तो हुन्छ र त्यसको प्रकार कस्तो हुन्छ भनेर हेर्ने थियो भने दोस्रो चाहिँ how do socio cultural tension and social media platform contribute to its persistence, mobility, recurrence। यो त्यसलाई चाहिँ कसरी कन्ट्रिब्युट गरिरहेछ हाम्रो चाहिँ साउथ एसियामा जस्तो सामाजिक परिस्थितिमा हामी छौँ, त्यो सामाजिक परिस्थिति र यहाँ सोसियल मिडिया प्लेटफर्मले चाहिँ त्यो मिथ्या सूचना चाहिँ त्यो रहिरहन, त्यसको चाहिँ ट्राभलमा एउटा देशबाट अर्को देशमा जान र पटक पटक त्यो फिर्ता आउन चाहिँ कस्तो खालको भूमिका खेलिरहेछ हेर्ने भन्ने थियो। बेसिकली मेथोडोलोजी चाहिँ हामीले इम्प्लोय गरेको मेथोडोलोजी चाहिँ नर्मली हामी भन्दाखेरि चाहिँ क्वालिटेटिभ कन्टेन्ट एनालिसिस भन्छौँ, फोकस ग्रुप डिस्कसन गरेका थियौँ, कि इन्फर्मेटिभ इन्टरभ्यू गरेका थियौँ। त्यसपछि नेटनोग्राफी भन्ने एउटा यो इन्टरनेट अध्ययन गर्ने एउटा नयाँ मेथड हो, त्यो एप्लाई गरेका थियौँ हामीले। र यसको डेटा कलेक्सन चाहिँ मिसइन्फर्मेसनको डेटा कलेक्सन चाहिँ 2017देखिको मिसइन्फर्मेसनको डेटा कलेक्सन गरेका थियौँ। एज सच डेटा कलेक्सन हामीले डिस्कस गर्दाखेरि, कुरा गर्दाखेरि त पुराना पुराना पनि कुरा गरेका थियौँ, तर मेजर यसको डेटा कलेक्सन चाहिँ 2023को दोस्रो हाफतिर चाहिँ मेजर जे जे मेजर हो त्यो डेटा कलेक्सन भएको थियो। अब मेथोडोलोजीमा चाहिँ चेतना अझ बढी इन्भल्भ भएर हाम्रो रिसर्चर चेतना कुँवरले ठ्याक्कै के मेथोडोलोजी गरेको थियो र हामीले नेपालमा चाहिँ के गऱ्यौँ त भनेर चाहिँ चेतना कुँवरले भनिदिनुहुन्छ, अनि त्यसपछि म फाइन्डिङको चाहिँ कुरा गर्छु।
उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार। म चेतना कुँवर भन्नु परेन। मैले चाहिँ विशेष गरी रिसर्च मेथोडोलोजीको पाटामा त्यसमा पनि डेटा कलेक्सनको पार्ट चाहिँ मैले हेरेको हुँदाखेरि चाहिँ डेटा कलेक्सन चाहिँ हामीले कसरी गरेको थियौँ भनेर चाहिँ भन्छु। क्वालिटेटिभ मेथडबाट चाहिँ गरेको थियो, जसमा चाहिँ कन्टेन्ट एनालाइसिस र फोकस ग्रुप डिस्कसन साथै कि इन्फर्मेटिभ इन्टरभ्यू गरेको थियौँ हामीले, जसमा चाहिँ यो चाहिँ मिसइन्फर्मेसन चाहिँ कसरी ट्राभल गरेको छ, जसले चाहिँ साउथ एसिया रिजनको चाहिँ हेर्ने भनेर चाहिँ थियो। र यसमा चाहिँ डेटा कलेक्सनको सोर्स भनेको चाहिँ हाम्रो एउटा चाहिँ फ्याक्ट चेकिङको रिपोर्टहरू थियो र अर्को चाहिँ अनलाइन आर्टिकल जुन चाहिँ हामीले मोनिटर गर्दाखेरि देखिएका र सोसल मिडियाको पोस्टहरू र साथै भाइरल भएको चाहिँ मिसइन्फर्मेसनहरूलाई चाहिँ हामीले लिएका थियौँ। भाइरल भएको चाहिँ कुनै टेक्स्टहरू थिए, कुनै इमेजलाई, कुनै भिडियोहरूको चाहिँ माध्यमबाट चाहिँ हामीले डेटालाई चाहिँ एज अ सोर्स मानेको थियौँ भने त्यसै गरी स्याम्पलिङ चाहिँ हाम्रो चाहिँ पर्पसिभ थियो, जुन चाहिँ मिसइन्फर्मेसनसँग रिलेटेड केसहरूलाई मात्र हामीले लिएको थियौँ। त्यस्तै गरेर चाहिँ नेपालको चाहिँ स्पेसिफिक डेटाको कुरा गर्दाखेरि चाहिँ दुईवटा फोकस ग्रुप गरेको थियौँ, साथै आठवटा चाहिँ आठजनासँग चाहिँ केआइए गरेको थियो हामीले। र त्यसको साथै चाहिँ फ्याक्ट चेकिङको चाहिँ कन्टेन्टहरू चाहिँ हामीले नेपाल फ्याक्ट चेक अनि नेपाल चेक र साउथ एसिया चेकको चाहिँ जति पनि फ्याक्ट चेकिङ गर्नुभएको छ त्यो बेला त्यो पिरियडमा, त्यो पिरियडको टाइमको चाहिँ फ्याक्ट चेकहरूलाई चाहिँ कलेक्ट गरेको थियौँ फर्स्टमा चाहिँ। र यसरी कलेक्ट गर्दाखेरि चाहिँ नेपाल फ्याक्ट चेकको चाहिँ 269वटा थियो, नेपाल चेकको 38वटा र साउथ एसिया चेकको 70वटा फ्याक्ट चेकहरूलाई चाहिँ हामीले कलेक्सन गरेको थियौँ र यो गर्दाखेरि 377 केसहरू चाहिँ टोटल भएको थियो हामीसँग। र त्यसको साथसाथै हामीलाई चाहिँ युल्याबले चाहिँ एउटा फर्मेट पठाएको थियो, त्यो फर्मेटमा चाहिँ डेटाहरूलाई चाहिँ भर्नुपर्ने हुन्थ्यो। सबै 377वटै डेटाहरूलाई चाहिँ भर्ने भन्दा पनि त्योबाट नै हामीले सिलेक्टिभ गरेर चाहिँ भर्नुपर्ने थियो, जुन चाहिँ ट्राभल गरेको मिसइन्फर्मेसनहरू जुन चाहिँ एउटा दुईवटा तिनवटा कन्ट्रीसम्म चाहिँ ट्राभल गरेको कन्ट्रीलाई चाहिँ फर्स्टमा भर भनेको थियो। त्यति बेला चाहिँ साउथ एसियाको रिजनलाई नहेरिकन ओभरअल चाहिँ जताबाट ट्राभल गरेको भए पनि पठाऊ भनेको थियो फर्स्ट चरणको उसमा चाहिँ पोसिबल केस भनेर चाहिँ।
र यसको चाहिँ फर्मेटमा चाहिँ लिङ्क पठाउनु पर्ने, साथै चाहिँ त्योसँग एसोसिएसन भएको अरू लिङ्कहरू केही छ भने, अनि फ्याक्ट चेक गरेको छ भने फ्याक्ट चेक कसले गरेको छ, कुन अर्गनाइजेसनले गरेको छ, त्यस्तै यसको चाहिँ ओभरअल केसको समरी के हो र प्रिभेन्ट इस्यु के गरेको छ भने भयो, अनि ट्राभलको रुट जस्तो इन्डियाबाट नेपाल हो कि नेपालबाट इन्डिया हुँदै अरू कन्ट्री ट्राभल गरेको छ कि के छ भनेर चाहिँ बुझाउनु पर्ने थियो। त्यसरी बुझाउँदाखेरि हामीले 20वटा चाहिँ केसहरू बुझाएका थियौँ। र यसमा चाहिँ एनालाइटिकल फ्रेमवर्क भन्दा चाहिँ त्यो बुझाएको केसहरूपछि चाहिँ तिनटै श्रीलङ्का, बङ्गलादेश र नेपालको चाहिँ हामी रिसर्चर साथै फ्याक्ट चेकरहरू चाहिँ एकै ठाउँमा बसेर चाहिँ फाइलहरू सेयर गऱ्यौँ। र त्यो फाइल सेयर गर्दा चाहिँ उनीहरूको कन्ट्रीमा ट्राभल गरेको र इन्फर्मेसन छ भने चाहिँ त्यसमा चाहिँ उनीहरूले पनि लेख्ने, हामीले पनि लेख्ने भनेर कोलाबोरेटिभ रूपमा चाहिँ क्रस कन्ट्री कोलाबोरेसन गरेको थियौँ। त्यसको साथसाथै चाहिँ उनीहरूले अर्को एउटा एनालाइसिसको फ्रेमवर्क फेरि हामीलाई दिएको थियो। त्यसपछि दिएको फ्रेमवर्क चाहिँ क्लासिकल केस एनालाइसिस फर्मेट भनेर चाहिँ फर नेपाल भनेर उनीहरूले पठाएको फर्मेट अनुसार चाहिँ त्योभन्दा अलिकति एक्सटेन्ड गरेर अलिकति बढाएर चाहिँ हामीले भर्नुपर्ने थियो। जस्तो नेपालमा भने के कन्टेक्समा चाहिँ यो इन्फर्मेसन गएको छ त भनेर चाहिँ उनीहरूले सोध्यो भने, जस्तो अरू ल्याङ्ग्वेजमा छ भने नि नेपाल एज अ रिसर्चरले चाहिँ उनीहरूको ल्याङ्ग्वेजलाई ट्रान्सलेट गरेर चाहिँ हेरेर अनि त्यसमा भर्नुपर्ने थियो। हाम्रो न्यारेटिभ चाहिँ के हो त्यसमा भनेर उनीहरूले सोध्थ्यो। यसरी भर्दाखेरि चाहिँ 10वटा केसहरू चाहिँ नेपालबाट चाहिँ फ्याक्ट चेक भइसकेका कन्टेन्टहरूलाई चाहिँ एनालाइसिस गरेर पठाएको थियो। त्यस्तै गरेर फोकस ग्रुप डिस्कसनमा चाहिँ दुईवटा फोकस ग्रुप डिस्कसन भएको थियो। हाम्रो टोटल 16जना हुनुहुन्थ्यो। त्यसमा चाहिँ फिमेल 4जना हुनुहुन्थ्यो, साथै मेल 12जना हुनुहुन्थ्यो। यसरी दुई चरणमा चाहिँ फोकस ग्रुप डिस्कसन गरेको थियो भने त्यसमा पनि यिनै आधारमा र अनि उहाँहरूले पनि सजेस्ट गरेको चाहिँ पोसिबल ट्राभल गरेका मिसइन्फर्मेसनहरू चाहिँ सजेस्ट गर्नुभएको थियो। त्यसलाई पनि हामीले मोनिटाइज गरेर फेरि युल्याबलाई चाहिँ पठाएका थियौँ। र 8वटा की इन्फर्मेसन इन्टरभ्यू गरेका थियौँ, जसमा चाहिँ 2जना फिमेल पार्टिसिपेन्ट हुनुहुन्थ्यो, 6जना चाहिँ मेल हुनुहुन्थ्यो। र यो दुवै उसमा चाहिँ पार्टिसिपेट गर्ने चाहिँ जर्नालिस्ट हुनुहुन्थ्यो, अनि रिसर्चर हुनुहुन्थ्यो, एकाडेमिसियन र फ्याक्ट चेकरहरूलाई चाहिँ हामीले चाहिँ लिएका थियौँ।
फाइन्डिङ चाहिँ यो सबै गरिसक्दाखेरि चाहिँ तिनवटा देशले गरेर रिसर्च गरिसक्दाखेरि फाइन्डिङ के भेट्यो त भन्दाखेरि यो ट्रान्सनेसनल मिसइन्फर्मेसन भन्छ, जुन मिसइन्फर्मेसन चाहिँ ट्राभल गर्यो। अघि पनि हामीले सबै भएभरको South Asia check, Nepal check, Nepal fact चेकले गरेको सबै मिसइन्फर्मेसन प्लस केआइआई गर्दाखेरि र फोकस ग्रुप डिस्कसनमा आएका फ्याक्ट चेक नभएका मिसइन्फर्मेसन सबै कलेक्ट गरेर त्योबाट 20 चाहिँ ट्राभल गरेका सर्टलिस्ट गरेर त्यो मध्येबाट पनि साउथ एसिया रिलेभेन्ट हुन सक्ने 10वटा केस स्टडी चाहिँ अझ बढी त्यसमा फोकस गरेर त्यो 10वटा केस स्टडिजको आधारमा प्लस अरू डेटाहरू पनि हेरेर, तर त्यो केस स्टडीमा बढी फोकस गरेर गर्दाखेरि ट्रान्सनेसनल मिसइन्फर्मेसनको चाहिँ कोर क्यारेक्टरिस्टिक, यसको चरित्र कस्तो देखियो, के ट्याक्टिक्सहरू टेक्निकहरू युज गरेको थियो चाहिँ झुक्क्याउनका लागि, र थेम के थियो त, के डोमिनेन्ट थेम थियो जसको आधारमा चाहिँ यो फैलिरहेको थियो भनेर चाहिँ हामीले फाइन्डिङ निकालेका छौँ। जसमा चाहिँ कोर क्यारेक्टरिस्टिक्स के देखियो त भन्दाखेरि चाहिँ क्रस बोर्डर एम्प्लिफिकेसन र एन्ड ट्रान्सनेसनल डिफ्युजन चाहिँ हुन्छ। मिसइन्फर्मेसन साउथ एसियामा चाहिँ धेरै भइरहेछ, जहाँ चाहिँ मिसइन्फर्मेसन चाहिँ एउटा कन्ट्री स्पेसिफिक हुँदो रहेछ। त्यसले अरू देशमा ट्राभल गर्दाखेरि चाहिँ त्यसको चरित्र फरक चाहिँ हुँदै जाँदो रहेछ, त्यो म अहिले कुरा गर्छु। तर कम्तीमा हामीले के थाहा पायौँ त भन्दाखेरि मिसइन्फर्मेसन भनेको एउटा देशमा मात्रै हुँदो रहेछ। नेपालमा फैलिएका मिसइन्फर्मेसनहरू तुरुन्तै या कुनै बेला या केही समयपछि चाहिँ अरू देशमाहरूमा पनि फैलिँदो रहेछ। अब सबभन्दा ठुलो इक्जाम्पल यो समग्र रिसर्चमा चाहिँ हाम्रो कन्टेक्स्टमा पुरानो भएर हामीले इन्क्लुड गरेका छैनौँ, न त तपाईँलाई याद छ भने 2013 सन् 2013तिर हाम्रोमा चाहिँ यो बालबालिका अपहरण गर्ने मान्छे आयो भनेर एक खालको चाहिँ मोबले पिट्ने, लगभग हाम्रो ठिमीदेखि लिएर तराई बेल्टमा गर्दाखेरि 5-6 जना मान्छे चाहिँ भिडले कुटेर मारेको, अरू धेरैले घाइते बनाएको, बाहिर गाउँ अलिकति ठाउँमा चाहिँ बाहिरिया मान्छे देख्ने बित्तिकै यो बच्चा अपहरण गर्न आयो भनेर एउटा हल्ला फैलिएपछि त्यो हल्लामा केहीले ज्यान गुमाएका थिए। त्यस्तै खाले घटना चाहिँ 2017-18मा चाहिँ भारतमा भयो, ठ्याक्कै त्यही। खालि त्यसमा के परिवर्तन भयो त भन्दाखेरि हाम्रोमा हुँदाखेरि चाहिँ नचिनेका मान्छे स्ट्रेन्जर्स भन्ने थियो, भारतमा पुग्दाखेरि चाहिँ मुस्लिमले हिन्दू भनेर आयो। त्यही घटना चाहिँ 2021तिर चाहिँ बङ्गलादेशमा फैल्यो। बङ्गलादेशमा फैलिँदाखेरि चाहिँ त्यसको ठ्याक्क उल्टो, हिन्दूहरू मुस्लिम बच्चाहरूलाई अपहरण गर्न आयो भन्ने खालको चाहिँ थियो। त्यो खालले चाहिँ हुँदो रहेछ, क्रस बोर्डर एम्प्लिफाई पनि हुँदै जाँदो रहेछ र क्रस बोर्डर चाहिँ डिफ्युजन पनि हुँदै जाँदो रहेछ भनेर भन्यौँ। अनि अर्को चाहिँ साइक्लिक रिसर्फेसिङ, मैले अघि पनि भने कि त्यो रिसर्फेसिङ चाहिँ भइरहन्छ, घुमिरहन्छ मिसइन्फर्मेसन। कतिपय मिसइन्फर्मेसन हुन्छ जुन चाहिँ घुमिरहन्छ, नेपालमै कन्टेक्समा कन्ट्री स्पेसिफिक पनि घुमिरहन्छ। त्यसपछि आएर नेपालका कुरा अरू देशमा पनि त्यो घुमिरहन्छ। भनेको मिसइन्फर्मेसनका कतिपय न्यारेटिभहरू चाहिँ डेड हुँदो रहेछ। त्यो चाहिँ यहाँ फैलिएको मिसइन्फर्मेसन अहिले फैल्यो, सिद्धियो, अब अर्कोचोटि फैलियो भन्ने, अब आउँदैन यो भन्ने चाहिँ हुँदो रहेछ। फेरि 2-4 वर्षपछि त्यसका केही कुराहरू परिवर्तन भएर त्यही खालको मिसइन्फर्मेसनहरू हाम्रैमा पनि र अन्त पनि त्यो फैलिरहँदो रहेछ भन्ने हुँदो रहेछ। तेस्रो खालको चाहिँ जुन हाम्रो साउथ एसियामा या जुनसुकै कन्ट्री स्पेसिफिक या इन्टर स्टेट स्पेसिफिक टेन्सन्सहरू छ, जे खालको चाहिँ जस्तो खालको चाहिँ एउटा द्वन्द्व छ हाम्रो समाजमा, सानो द्वन्द्व होला या अलिक ठुलो द्वन्द्व होला, त्यो खालको द्वन्द्वलाई चाहिँ एक्सप्लोइट गर्दो रहेछ मिसइन्फर्मेसन। र विशेष गरी यो क्रस नेसनल मिसइन्फर्मेसनले चाहिँ जस्तो भारत या बङ्गलादेश या पाकिस्तानमा भयो भने चाहिँ हिन्दू मुस्लिमका कुराहरू आउने, श्रीलङ्कामा भयो भने पनि रिलिजियस कुराहरूको त्यो टेन्सन जे छ त्यो क्रस बोर्डर कतिपय कुराहरू चाहिँ हाम्रो नेपाल भारत सम्बन्ध या भारत बङ्गलादेश सम्बन्ध या भारत पाकिस्तान सम्बन्ध या भारत श्रीलङ्का सम्बन्ध या श्रीलङ्का मालदिप सम्बन्ध, त्यो त्यहाँ जे जे टेन्सनहरू आइरहेछ, कतिपय टेन्सनहरू चाहिँ पेरिनियल टेन्सन्सहरू जस्तो हाम्रो बोर्डरका टेन्सनहरू भए जुन चाहिँ सदैव छन्, कतिपय टेन्सनहरू चाहिँ नयाँ टेन्सनहरू जुन रिसेन्ट पोलिटिकल इभेन्टहरूले या सोसियल इभेन्टहरूले निकालेका टेन्सनहरू छ, त्यो टेन्सनहरूको त्यस्तो टेन्सन राइज भएको सिचुएसनमा त्यो टेन्सनलाई एक्सप्लोइट गर्ने खालका मिसइन्फर्मेसनहरू चाहिँ बढी फैलिँदो रहेछ भन्ने देख्यौँ। त्यसपछि अर्को चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि यी मिसइन्फर्मेसनहरू ट्राभल गर्दाखेरि चाहिँ कम्युनिटी स्पेसिफिक टार्गेटिङ हुँदो रहेछ। त्यसको भनेको नेपालमा यो फैलिन्छ अथवा भारतमा भन्ने हुँदो रहेछ, भारतको कुन कम्युनिटीलाई टार्गेट गरिरहने, कतिपय अवस्थामा त्यहाँको मुस्लिम कम्युनिटीलाई, कतिपय अवस्थामा हिन्दू कम्युनिटीलाई, कतिपय अवस्थामा इलाइट वर्गलाई, कतिपय अवस्थामा चाहिँ नेतृत्वमा भएकालाई, कतिपय अवस्थामा सर्टेन पोलिटिकल पार्टीकालाई, भनेको विभिन्न त्यो खालको हाम्रो जति पनि सोसियल आइडेन्टिटीहरू छ, सोसियल र पोलिटिकल आइडेन्टिटीहरू छ, त्यो आइडेन्टिटीमा भएको हाम्रो कम्युनिटी जुन कम्युनिटीमा हामी बिलङ गर्छौँ त्यो स्पेसिफिक कम्युनिटीलाई दुईवटा हिसाबले एज अ भिक्टिम पनि कम्युनिटी टार्गेट हुँदो रहेछ र त्यो मिसइन्फर्मेसन कसलाई डिफ्युज गर्ने टार्गेट अडियन्सका हिसाबले पनि चाहिँ कम्युनिटी टार्गेट हुँदो रहेछ। यो चाहिँ मुस्लिमलाई टार्गेट गरौँ, हिन्दू अतिवादी सोच भएका मान्छेहरूमा चाहिँ मुस्लिम पपुलेसनलाई भिक्टिम बनाएर हिन्दू अतिवादी सोच भएका मान्छेलाई चाहिँ डिफ्युज गर्ने भन्ने जस्तो खालको चाहिँ देखिँदो रहेछ। यो चाहिँ खास चरित्र चाहिँ त्यस्तो देखियो। त्यसपछि के चाहिँ ट्याक्टिक्स प्रयोग गर्दा रहेछन्, कसरी गर्दा रहेछन् त मिसइन्फर्मेसन भन्दाखेरि पहिलो चाहिँ कन्टेक्चुअलाइजेसन भनेको चाहिँ जुन कन्टेक्स्टमा हाम्रो नेपालमा फैलिएको छ त्यो चाहिँ अन्त गएर फैलिँदाखेरि त्यो अरू देशमा त्यो मिथ्या सूचना फैलिँदाखेरि चाहिँ अरू कन्टेक्स्टमा चाहिँ त्यो हुँदो रहेछ। जस्तो उदाहरण अब यो नेपालमा नआएको तर यो रिपोर्टमा आएको उदाहरण के छ भन्दाखेरि श्रीलङ्काको एउटा प्राइभेट कलेजमा चाहिँ त्यसमा यो तपाईँलाई दिएको रिपोर्टमा त्यसको इक्जाम्पल पनि छ, एउटा ऱ्यागिङ इन्सिडेन्ट भएको थियो। त्यो ऱ्यागिङ इन्सिडेन्ट चाहिँ के भने एउटा प्राइभेट कलेजमा एउटा केटी मान्छेलाई नयाँ केटी मान्छे आइरहँदाखेरि पानी बाल्टिनीबाट पानी छ्यापेको एउटा इन्सिडेन्ट भएको थियो। त्यो भिडियो भाइरल भएको थियो। त्यो भिडियो भाइरल हुँदाखेरि चाहिँ श्रीलङ्कामा जतिखेर त्यो भिडियो भाइरल भयो, श्रीलङ्कामा त्यो भिडियो भाइरल हुँदाखेरि चाहिँ के भनेर भाइरल भयो त भन्दाखेरि ऱ्यागिङ यस्तो भयो, यो चाहिँ ऱ्यागिङले चाहिँ युनिभर्सिटीको एजुकेसन सिस्टम नै खराब गर्न थाल्यो, यो त अति हुन थाल्यो भन्ने हिसाबले त्यो इन्सिडेन्ट एज सच पुरै भिडियो तपाईँले हेर्नुभयो भने पुरै भिडियो चाहिँ जुन इन्सिडेन्ट भयो त्यो पुरै भिडियोमा चाहिँ त्यति ट्रबलसम देखिन्न। त्यो भिडियो भनेको जसले ऱ्यागिङ गर्यो या जो ऱ्याग भयो दुवैजना एकदमै यो त्यसमा त्यो अति भएको जस्तो नदेखिने जस्तो पानी छ्याप्यो, छ्यापेपछि उनीहरू दुवैजना ऱ्यागिङ हो ल सिद्धियो भन्ने जस्तो खालको देखिन्छ। तर जति पार्ट काटियो त्यो पार्ट काटिँदाखेरि चाहिँ पानी छ्यापेको मात्रै र केटी मान्छेहरू भागेको मात्रै देखिँदाखेरि अनि त्यसको न्यारेटिभ चाहिँ यो अति हुन थाल्यो कलेजमा, यो त केटी मान्छेहरू कलेज जानै नसकिने जस्तो अवस्था आउन थाल्यो भन्ने जस्तो हिसाबले श्रीलङ्कामा भाइरल भयो। त्यही कन्टेन्ट चाहिँ इन्डिया, पाकिस्तान, बङ्गलादेश सबैमा रिसाइकल भयो बिस्तारै।
एकै त्यो तुरुन्तै भएको छैन, वर्ष नै फरक परेको छ, रिसाइकल भयो। इन्डिया आउँदा चाहिँ त्यो मुस्लिमले हिन्दूलाई गरे कि हिन्दूले मुस्लिमलाई गरे भनेर त्यसमा रिलिजियस कन्टेक्स्ट थप्यो, त्यो न्यारेटिभ रिलिजियसली रिलिजियस टेन्सनलाई एक्सप्लोइट गर्यो। बङ्गलादेश र पाकिस्तानमा आउँदाखेरि पनि ठ्याक्कै त्यो अपोजिट, इन्डियामा जे न्यारेटिभ थियो त्यसको ठ्याक्कै रिलिजियस अपोजिट न्यारेटिभमा चाहिँ भिडियो चाहिँ त्यही भाइरल, भिडियो चाहिँ त्यही, तर त्यो भारतमा हुँदाखेरि भारतको भनेर, पाकिस्तानमा हुँदा पाकिस्तानको भनेर, बङ्गलादेशमा हुँदा बङ्गलादेशको भनेर, नयाँ भनेर र त्यसमा चाहिँ रिलिजियस एङ्गल थपेर चाहिँ भाइरल भएको थियो। त्यसरी चाहिँ ट्राभल गर्दो रहेछ। अझै अर्को ठुलो ट्राभल तपाईँले हेर्नुभयो भने चाहिँ एउटा यो टर्किस केक हुँदो रहेछ। टर्किस केकको चाहिँ ठ्याक्कै यो लुप्पो केक्स भन्ने हुँदो रहेछ। यो मलाई त थाहा भएन, म टर्की नभएर, तर त्यो लुप्पो केक भन्ने चाहिँ टर्किस केक हुँदो रहेछ। त्यो चाहिँ युरोपमै पनि त्यो बारेमा मिसइन्फर्मेसन भाइरल भएका, तपाईँले यसमा हेर्नुभयो भने 2020 देखि मात्रै छ, तर त्योभन्दा अगाडि पनि त्यसमा भाइरल भएका छन्। सुरुमा युरोपमा भाइरल हुँदा चाहिँ त्यो कन्ट्यामिनेटेड छ, खान हुँदैन, हेल्थको लागि ठिक छैन, डेट एक्सपायर छ, धेरै जस्तो डेट एक्सपायर हुन्छ, खान हुँदैन, त्यसमा चाहिँ नराम्रो मिक्सेसहरू छ भनेर चाहिँ फुड कन्ट्यामिनेसनको हिसाबले त्यो सुरुमा भाइरल भएको थियो। पछि युएस मेक्सिकोतिर त्यो चाहिँ त्यही चिज चाहिँ युएस मेक्सिकोतिर भाइरल भयो। त्यो बेला चाहिँ यसले प्यारालाइसिस गराउँछ भन्ने खालको, यो खायो भने, धेरै खायो भने अथवा यसमा चाहिँ प्यारालाइसिस गराउन सक्ने तत्त्वहरू छ भन्ने भयो। त्यसपछि आएर इन्डिया आउँदाखेरि चाहिँ त्यो केकै चाइनिज भयो टर्किसबाट, किनभने उनीहरूको क्रस बोर्डर टेन्सनका हिसाबले केक नै चाइनिज भयो र त्यसमा चाहिँ पिल हालेको छ भित्र, प्यारालाइज गराउन पिल हालेको छ। चाइनाले चाहिँ इन्डियनहरूलाई चाहिँ हामीलाई चाहिँ प्यारालाइसिस गरेर उ गरोस्, मासमा चाहिँ बिरामी हुन् भनेर पिल हालेर पठाएको छ भन्ने खालको भाइरल भयो। त्यसपछि फेरि इन्डियामा 20मा चाहिँ चाइनिजबाट भयो, 21मा हुँदाखेरि चाहिँ मुस्लिमले चाहिँ त्यसमा चाहिँ बच्चा नहुने औषधि हालिदिएर त्यो केक कसैको खायो भने बच्चै हुँदैन भन्ने जस्तो हिसाबले भाइरल भयो। त्यसपछि त्यही कुरा तपाईँको पछि चाहिँ इन्डिया श्रीलङ्कामै हुँदाखेरि चाहिँ टर्किसै भनेर तर फेरि प्यारालाइज गर्छ विशेष गरी बच्चालाई भनेर भाइरल भयो। अनि पाकिस्तानमा जाँदाखेरि चाहिँ मुस्लिम चिल्ड्रेनलाई चाहिँ टार्गेट गरे के को यो मुस्लिम चिल्ड्रेनलाई चाहिँ स्टेरिलाइज गराउनको लागि चाहिँ त्यो केक चाहिँ माइनोरिटीहरूले सेलिङ गरिरहेछ, हिन्दूहरूले सेलिङ गरिरहेछ भनेर चाहिँ भाइरल भयो। त्यो त कन्टेक्स्टलाई चाहिँ त्यसै गरी हुँदै जाँदो रहेछ भन्ने भयो। अनि त्यही डिकन्टेक्स्टलाई चाहिँ हेर्दाखेरि तपाईँले न्यारेटिभ चाहिँ पुरै फ्याब्रिकेटेड, त्यो न्यारेटिभमा कुनै छैन न्यारेटिभ, जसले जे मन लाग्यो त्यही बनाएर चाहिँ जहाँ टेन्सन छ, अघि हामीले यो एक्जिस्टिङ टेन्सनको चाहिँ एक्सप्लोइटेसन गर्ने भन्यौँ नि, ठ्याक्क त्यही हिसाबले चाहिँ न्यारेटिभलाई चाहिँ जे टेन्सन छ त्यो टेन्सनलाई अझ एम्प्लिफाई गर्ने हिसाबले फ्याब्रिकेट गर्ने जस्तो देखियो प्रत्येक यो ट्राभलिङ मिसइन्फर्मेसनमा। त्यसपछि अर्को तेस्रो चाहिँ के देखियो त ट्याक्टिस भन्दाखेरि चाहिँ भिजुअल कन्टेन्टलाई चाहिँ म्यानिपुलेट गर्ने हो। अब यो चाहिँ अलिकति नेपालको केसेसहरू पनि त्यसमा जोडिन्छ, जस्तो नेपालमा भएका प्लेन एक्सिडेन्टहरू चाहिँ उतातिर हुँदाखेरि जाने अथवा उतातिर भएका एक्सिडेन्टहरू यतातिर एक्सिडेन्ट हुँदाखेरि त्यो फोटो भिडियोहरू भाइरल हुने, जस्तो नेपालमा एक्सिडेन्ट हुँदाखेरि प्लेन नभेट्दाखेरि इन्डियामा भएको हेलिकप्टरको फोटोहरू यता भाइरल भएको थियो। यति एयरलाइन्सको एक्सिडेन्ट हुँदाखेरि इन्डियामा कतिपय ठाउँमा पनि त्यही बेलाको चाहिँ फोटो भिजुअलहरू चाहिँ भाइरल भएको थियो। भिजुअल कन्टेन्ट भिजुअल्सहरू जुन छ फोटो या भिडियो त्यसलाई चाहिँ म्यानिपुलेट गरेर हाम्रो हो यो अथवा नयाँ हो भनेर देखिने खालको एक चाहिँ विशेष गरी यो थिममा आउँछ। त्यो यो नेचुरल डिजास्टरहरूको बेला र डिजास्टरहरूको बेला चाहिँ फोटो म्यानिपुलेसन चाहिँ एकदमै हाई लेभलको। यो फोटो त साउथ एसियामा चाहिँ हामी त्यो इन्फर्मल्ली छलफल गर्दा त साउथ एसियामा यो फोटो भन्ने एउटा चिजको हुँदो रहेछ, एउटा फोटो भएपछि सबैको फोटो त्यही हुँदो रहेछ, एउटा प्लेन एक्सिडेन्टको फोटो भेट्यो भने त्यो जम्मै प्लेन एक्सिडेन्टको फोटो त्यही हुँदो रहेछ भनेर पनि कुरा गरेका थियौँ। त्यो भिजुअल कन्टेन्ट चाहिँ एकदमै धेरै म्यानिपुलेसन हुँदो रहेछ। अर्को चाहिँ र्युमर्स र कन्सपिरेसनल क्लेम्सहरू चाहिँ एकदमै धेरै, अलिकति हल्ला फैल्यो, अलिकति यो षड्यन्त्रमा चाहिँ हामी अलिक बढी नै विश्वास गर्दा रहेछौँ साउथ एसियनहरू, अलिकति यो हो कि जस्तो लाग्यो भने यही हो भनेर चाहिँ त्यो यो भने यस्तो हुनसक्छ भनेर दिमागमा आयो भने यही हो भनेर ठोक्का गर्ने बानी चाहिँ हामी यो साउथ एसियनमा त्यो खालको चाहिँ एकदमै धेरै रहेछ कि जुन हल्ला फैलिरहेछ हल्लाको पछि लाग्ने र जे चिजमा पनि षड्यन्त्र देख्ने, त्यो षड्यन्त्र नभए त चिजै नदेख्ने, कुनै पनि चिज केही भयो प्लेन खस्यो भने पनि त्यसमा काहीँ न काहीँ कसैको षड्यन्त्रै देख्यो, कोही मान्छे मऱ्यो भन्यो भने पनि त्यसमा कसैले मार्यो भन्नेमै षड्यन्त्र देखिने खालको चाहिँ त्यो खालको र्युमर र कन्सपिरेसी क्लेमहरूलाई चाहिँ एकदमै हामी चाहिँ त्यो खालको मिसइन्फर्मेसनमा चाहिँ त्यो खालको टेक्निकहरू चाहिँ युज भएको देखिँदो रहेछ। अनि थिम्सहरू के देखियो त भन्दाखेरि विशेष गरी रिलिजियस टेन्सन सबभन्दा धेरै हामीले नेपालमै हेर्दाखेरि पनि अलिअलि देख्छौँ, तर नेपालमा त्यो लेभलको भनेको ट्रान्सनेसनल चाहिँ त्यो खालको देखिएन। इमर्जेन्सी र डिजास्टरमा सबभन्दा बढी यो चाहिँ नेपालमा पनि देख्यो। नेपालका केसेसहरूमा, इन्डियाका केसेसहरूमा हुँदाखेरि काहीँ काहीँ इमर्जेन्सी भयो अथवा काहीँ काहीँ डिजास्टरहरू भयो साउथ एसिया लेभलमा पनि सबै देशमा चाहिँ त्यसको खालको चाहिँ विभिन्न तरिकाले यी सबै चिज भएर मिसइन्फर्मेसन फैलिने चाहिँ एकदमै हुँदो रहेछ। अर्को चाहिँ यो फुड कन्टामिनेसन र हेल्थको चाहिँ एउटा थिम देख्यो कि फुड चाहिँ कन्टामिनेट छ, विष हालेको छ, के हालेको छ, कसो हालेको छ, फुड ठिक छैन भन्ने चाहिँ विशेष गरी चाहिँ अघि जुन लुप्पो केक्सवाला इक्जाम्पलहरू जस्तो चाहिँ त्यो त एउटा मेजर इक्जाम्पल भयो, तर त्यस्तो इस्यु केसेसहरू चाहिँ एकदमै देखिँदो रहेछ। हाम्रै केसमा पनि तपाईँले हेर्नुभयो भने प्लास्टिकको चामलको कुराहरू आछन् होइन, त्यो चाहिँ हामीमा मात्रै सीमित छैन, त्यो चाहिँ साउथ एसियाभरि नै प्लास्टिकको चामल चाहिँ सबैतिर काहीँ चाइनाले बनाउँछन्, काहीँ मुस्लिमले बनाउँछन्, काहीँ हिन्दूले बनाउँछन्, तर बनाइरहेछन्। प्लास्टिकको चामल चाहिँ जति भए पनि छ भन्ने चाहिँ त्यो मिसइन्फर्मेसन फैलिरहेछ। अर्को चाहिँ सबभन्दा ठुलो थेम भनेको चाहिँ यो इन्टर स्टेट टेन्सन नेपाल भारतको जुन छ अथवा बङ्गलादेश पाकिस्तान या जुन दुई देश या दुई देश तिन देश बिचको जुन खालको टेन्सनहरू छ त्यो टेन्सनमा प्ले गर्ने थिमहरू चाहिँ एकदमै हाई देखिँदो रहेछ। रिलिजियस टेन्सनमा पनि तपाईँले हेर्नुभयो भने चाहिँ यो दुइटै खाले छ, हिन्दू भिक्टिमाइज गर्ने पनि मुस्लिम भिक्टिमाइज गर्ने पनि, तर यो विशेष गरेर नेपालभन्दा पनि यो नेपालमा चाहिँ अलिअलि छ। त्यसपछि आएर श्रीलङ्कामा चाहिँ तमिल र क्रिस्चियन त्यो बुद्धिस्ट र क्रिस्चियन अथवा काहीँ न काहीँ तमिल माइनोरिटीसँग तमिल र सिंहला बिचको त्यो खालको चाहिँ टेन्सन छ। तर विशेष गरी बङ्गलादेश, पाकिस्तान र इन्डियामा चाहिँ यो false claim of Hindu victimization र false claim of Muslim claim victimization चाहिँ एकदमै हाई छ र त्यो ट्राभल पनि एकदमै धेरै गरिरहेछ। अब इमर्जेन्सी र डिजास्टरहरू त हामी सबैलाई थाहा छँदैछ, flood, landslide, plane crash, aviation एक्सिडेन्टहरूमा देखियो, कोभिड-19को बेला त देखिएको सबैतिर छँदै थियो। फुड कन्टामिनेसन र हेल्थको कुरामा चाहिँ विशेष गरी यो ट्रेड टेन्सनहरू हुँदाखेरि, व्यापारका कुराहरू हुँदाखेरि चाहिँ एकअर्काको चाहिँ फुड चाहिँ कुनै तरिकाले चाहिँ त्यो टेन्सन आउँदाखेरि त्यहाँको खानेकुरा भएन अथवा विषालु छ भन्ने पनि खालकोहरू पनि छ। जस्तो इम्पोर्टहरू रोकिँदाखेरि या एक्सपोर्ट गर्दाखेरि इन्डियाले नै तपाईँको प्याजहरू कहिलेकाहीँ के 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 त्यो रोकिरहेको हुन्छ, लिन रोकिरहेको हुन्छ या एक्सपोर्ट गर्न रोकिरहेको हुन्छ, त्यो बेला चाहिँ अलि धेरै त्यस्तो खालको र्युमर्सहरू, फुड कन्टामिनेसनको र्युमर्सहरू फैलिने रहेछ। त्यसपछि प्लास्टिक राइस तपाईँहरू सबैलाई थाहा छँदैछ, प्लास्टिक एग भन्ने चाहिँ नेपालमा थिएन, तर उतातिर चाहिँ प्लास्टिकको अन्डा पनि पाइँदो रहेछ। अनि त्यसपछि कोभिडको हिसाबले चाहिँ भ्याक्सिन मिसइन्फर्मेसन त हामी सबैलाई थाहा छ, यो त संसारभरि फैलिएको थियो, हामी पनि त्यहाँबाट कुनै अछुतो रहेनौँ। त्यसपछि इन्टर स्टेट टेन्सनको कुरा गऱ्यौँ भने चाहिँ हामीले बोयकट इन्डिया भनेर भन्यौँ, त्यो चाहिँ सबैतिर चल्दो रहेछ, साउथ एसियाभरि सबैतिर boycott India, boycott Pakistan, boycott ऊ बोयकट ऊ भन्ने चाहिँ यो सबै खाले उसमा फेरि यो विषय भन्ने मात्रै छैन, पोलिटिकल विषयमा मात्रै होइन, सबै खाले। अघि हामीले फुड कन्टामिनेसनको कुरा गऱ्यौँ, हेल्थको कुरा गऱ्यौँ, त्यसमा पनि चल्दो रहेछ, व्यापारका कुरामा पनि चल्दो रहेछ। विशेष गरी बोयकट, यो पोलिटिकल बोयकटका हिसाबले चाहिँ नेपाल र मालदिभ्समा चाहिँ बोयकट इन्डिया भन्ने चाहिँ एउटा खालको त्यो क्याम्पेन चलेको थियो, त्यो बोयकट मुभमेन्टहरू। त्यसपछि स्टेट एक्टरहरूले गर्ने फल्स क्लेमहरू पनि छन्। भनेको यो दुई देशको सम्बन्धलाई लिएर स्टेट एजेन्सीहरूले कतिपय अवस्थामा गभर्मेन्टहरूले नै मिसइन्फर्मेसन चाहिँ फल्स क्लेमहरू चाहिँ गरिरहेको पनि पाएको छ र त्यो दुईतिर जाँदाखेरि चाहिँ त्यो दुईवटा खाले मिसइन्फर्मेसन कुरो चाहिँ एउटा विषय एउटा, तर दुईतिर जाँदा दुईवटा खालको मिसइन्फर्मेसन भएको पनि हुँदो रहेछ। त्यसपछि बोर्डर डिस्प्युटका कुराहरूमा असाध्यै धेरै मिसइन्फर्मेसन के हो भन्ने कुरो कसैलाई थाहा नहुने। हाम्रै केसमा पनि हामीले कुरा गर्दाखेरि लिपुलेखको कुरो के हो, खास के हो भन्ने त्यो सत्य चाहिँ कहाँ हराएछ भन्ने थाहा छैन। अब इन्डियाको आफ्नै क्लेम छ, नेपालको आफ्नै क्लेम छ, त्यही अनुसारको यता मिसइन्फर्मेसन फैलिरहेको छ, त्यही अनुसारको उता मिसइन्फर्मेसन फैलिरहेको छ। उनीहरू नेपालीले खायो भन्छन्, हामी इन्डियाले खायो भन्छौँ भने जस्तो त्यो खालको, तर ट्रुथ चाहिँ नहुने जस्तो देखिँदो रहेछ। त्यसपछि बोर्डर किलिङहरू हुँदाखेरि अब नेपाल कन्टेक्समा नि अलिअलि चाहिँ भएको छ, त्यस्तो धेरै छैन, तर विशेष गरी यो चाहिँ बङ्गलादेश इन्डियामा चाहिँ अलि हाई रहेछ। यो हामीले अध्ययन गरेको समयमा त्यो बोर्डर किलिङहरूको बारेमा चाहिँ त्यो किन मार्या हो भन्ने कुरो चाहिँ किन किन कहिले थाहा नहुने रहेछ। अब रिलिजियस टेन्सनको कुरा गर्दाखेरि चाहिँ रिलिजियस टेन्सनमा चाहिँ अब रिलिजियस इभेन्ट र फेस्टिभलहरूमा अलि धेरै हुने, रिलिजियस इभेन्टहरू केही आयो, फेस्टिभलहरू केही आयो भने अलि धेरै हुने, जस्तो त्यो कतिपय अवस्थामा चाहिँ फेस्टिभलहरूको नै मिसइन्फर्मेसन फैलिने रहेछ क्या, जस्तो किन मनाइन्छ त्यो भन्ने। उदाहरण के, मुहरम भन्ने एउटा फेस्टिभलको कुरा भएको थियो, त्यो चाहिँ मुस्लिमहरूले खै लुगा सुगा खोलेर यस्तो यस्तो गर्दै हिँड्ने जस्तो एउटा फेस्टिभल उनीहरूको हुँदो रहेछ, त्यो राक्षस साक्षस के मारा भनेर। त्यो चाहिँ हिन्दू स्टेटहरूमा विशेष गरी इन्डियामा फैलिँदा त्यो मोहरम भने चाहिँ हिन्दूमाथिलाई हिन्दूलाई मार्नुपर्छ भन्ने या हिन्दूलाई चाहिँ घाइते बनाउनुपर्छ भन्ने जस्तो खालको फेस्टिभल हो भन्ने हुँदो रहेछ। त्यो खालको मिसइन्फर्मेसनहरू फैलिया देखियो। त्यसपछि डेमोग्राफिक टेन्सनहरूमा अब यो हिन्दू मुस्लिमको कम्पोजिसनका हिसाबले जुन छ त्यसले खायो, त्यसले लुट्यो, त्यसले उ गर्यो, त्यसले चाहिँ डोमिनेट गर्यो भन्ने खालका कुराहरू, रिलिजियस माइनोरिटीले इन्फ्लुएन्स गर्यो भन्ने, बङ्गलादेशमा चाहिँ हिन्दूहरूले स्वाहा बनायो, हिन्दूहरूले खान लायो, सबै सिद्ध्याउन लायो भन्ने खालको इन्डियामै पनि हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरी चाहिँ मुस्लिम माइनोरिटीमा छ तर यिनले स्टेट सबै सिद्ध्याउन लायो, हामीलाई चाहिँ हिन्दूलाई चाहिँ सिद्ध्याउन लायो भन्ने खालका जस्ता हुँदो रहेछन्। त्यसपछि एट्याक्स अन माइनोरिटिज, त्यो माइनोरिटीमाथि भएका एट्याकहरू, त्यसपछि कन्टेन्ट ट्रान्सफर्मेसन भनेको त मैले अघि पनि कुरा गरिहालेँ। इमर्जेन्सी यो मैले भनिहालेँ। भिजुअल इमर्जेन्सी र डिजास्टरमा बढी चाहिँ भिजुअल मिसइन्टरप्रिटेसन, यो नेचुरल डिजास्टरहरूमा चाहिँ पहिरो आयो भनेपछि जहाँको पहिरो आएको फोटो हाल्दै नि भयो भने जस्तो, प्लेन क्र्यास भन्यो भने जहाँको प्लेन क्र्यासको फोटो हाल्दै नि भयो भने जस्तो, अनि प्लेन क्र्यासकै बेला र कोभिड-19 पेन्डेमिक हुँदाखेरि त हामी सबैले थाहा पाइहाल्यौँ। फुड कन्टामिनेसन र हेल्थकोमा चाहिँ अब विशेष गरी यो प्लास्टिकको बनायो भन्ने, प्लास्टिक हालेको छ भन्नेदेखि कुराहरू भए। त्यसपछि हेल्थ स्केयरका कुराहरू भयो, यो खायो भने त बर्बाद हुन्छ अथवा यो भयो भने यस्तो हुन्छ, सुई लगायो भने 2-4 वर्षमा मान्छे मर्छ अथवा स्टेरिलाइज हुन्छ भन्ने कुरा भयो। त्यसपछि त्यसमा कम्युनल फ्रेमिङ देखियो साउथ एसियामा चाहिँ। किन हुन्छ त फुड कन्टामिनेसन या विष किन थपिन्छ त भन्दाखेरि यो हिन्दूले मुस्लिमलाई गर्ने, मुस्लिमले हिन्दूलाई गर्ने या त्यो जातले त्यो जातलाई गर्ने भन्ने जस्तो चाहिँ बढी देखिँदो रहेछ। र ट्रेड टेन्सनका बेला पनि त्यो चाहिँ देखिँदो रहेछ भन्ने भयो। इन्टर स्टेट टेन्सनमा चाहिँ बोयकट मुभमेन्टको कन्टेन्ट युज, प्रोडक्ट बोयकट गर्ने, कुनै चिजहरू चाहिँ त्यो नकिनौँ, त्यो इन्डियन हो या पाकिस्तानी हो या बङ्गलादेशी हो या नेपाली हो भन्ने भयो। त्यसपछि सिज फायर भायोलेसनका कुराहरू, यो चाहिँ विशेष गरी हामी कहाँ भन्दा पनि इन्डिया, पाकिस्तान, बङ्गलादेशमा भयो र बोर्डर किलिङका कुराहरू चाहिँ त्यसमा बढी भयो। अनि अलिकति यो चित्र हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति त्यहाँ ठ्याक्क कुन कुन चाहिँ कसरी ट्राभल गर्दो रहेछ भन्ने देखिन्छ। यो हेऱ्यो भने चाहिँ तपाईँ कस्तो देखिन्छ भने सबै चिजै सबैतिर कता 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 गइरहेको जस्तो देखिन्छ, सानो अक्षर छ छन चाहिँ त्यसमा। तर त्यो हेर्नुभयो भने चाहिँ त्यो प्रत्येक खाले मिसइन्फर्मेसन कति ठाउँ कसरी ट्रान्स भइरहेको रहेछ यो चारवटा थिमका मिसइन्फर्मेसन भन्ने जस्तो चाहिँ हामीले हेर्दाखेरि चाहिँ उत्पत्ति कुन देशबाट भयो भन्दाखेरि कतिपय अवस्था चाहिँ साउथ एसियामै नभएकाहरू पनि छन्। जस्तो अफगानिस्तान चाहिँ हाम्रो यो स्टडीमा साउथ एसिया भनेर अफगानिस्तान चाहिँ पार्ट अफ the study थिएन, तर उनीहरूले अफगानिस्तानमा भएका, टर्कीमा भएका, अरू कहाँ भएका पनि यहाँ आउँदा रहेछन् र त्यो चाहिँ कुन कुन देशमा के के भनेर फैलिँदो रहेछ भन्ने चाहिँ देखिन्छ। त्यसपछि अब रेकमेन्डेसन के छ त भन्दाखेरि चाहिँ अब यो साउथ एसियन स्ट्राटेजी चाहिन्छ कि चाहिँदैन भन्दाखेरि हाम्रो इन्साइट चाहिँ यो त हाम्रो त्रिदेशीय रिसर्चको इन्साइट जस्तो भयो। हाम्रो इन्साइट चाहिँ के भयो त, हामीले चाहिँ के बुझ्यौँ त नेपालको कन्टेक्स्टमा भन्दाखेरि चाहिँ हाम्रो दुई तिनवटा अन्डरस्ट्यान्डिङ चाहिँ नेपालको कन्टेक्स्टमा भयो। पहिलो कुरो चाहिँ के रहेछ त भन्दाखेरि कि रिजनमै पनि एउटा खालको हामी भिन्न भिन्न रहेछौँ। हाम्रो नेपालको कतिपय कुराहरू चाहिँ बरु श्रीलङ्कासँग मिल्दो रहेछ, तर भारत, पाकिस्तान, बङ्गलादेश चाहिँ अन्तै रहेछ, ती अर्कै रिजनमा रहेछन् कि जस्तो फिल हुँदो रहेछ यहाँ हेर्दा हामीले अहिले हेर्दा, किनभने उनीहरूकोमा रिलिजियस टेन्सन चाहिँ सबभन्दा डोमिनेन्ट थिम, अनि उनीहरूको आफ्नो राइभली जुन छ हिस्ट्रीको कारणले, युद्धका कारणले जुन राइभली छ त्यसले ल्याउने बोर्डर टेन्सनहरू, त्यसले ल्याउने पोलिटिकल टेन्सनहरूको एकदमै हाई। अनि जुन खालको मिसइन्फर्मेसन उनीहरूमा ट्राभल गरिरहेको हुन्छ, कतिपय मिसइन्फर्मेसनहरू हामीतिर या श्रीलङ्कातिर नआउने रहेछ। उनीहरूमा ट्राभल हुँदाखेरि चाहिँ मुस्लिम एङ्गल, हिन्दू एङ्गल, उनीहरूको बोर्डर टेन्सनका angle, political angle, boycott angle जम्मै हुने। हामीमा पनि काहीँ काहीँ चाहिँ अलिकति जोडिया हो कि जस्तो फिल हुने, जस्तो बोयकटकै कुरा पनि हामीमा पनि जोडिन्छ, के अरे मालदिप्समा पनि गएर जोडियो, श्रीलङ्कामा पनि गएर जोडिन्छ इन्डिया बोयकट गर्ने कुराहरू। तर हामीमा जोड्दाखेरि चाहिँ त्यो पेरिनियल इस्युका रूपमा भन्दाखेरि पनि टेम्पोररी इस्युहरू इमिडिएटली भएका इभेन्टका रियाक्सनका रूपमा जस्ता चाहिँ जोडिँदा रहेछन्।
इन्डिया, पाकिस्तान, बङ्गलादेशको चाहिँ पेरिनियल इस्यु जस्तोमा जोडिँदो रहेछ। बोर्डर किलिङकै कुराहरू, बोर्डरका कुराहरू पनि हाम्रोमा चाहिँ टेम्पोररी इस्युजहरू भयो, तुरुन्तै केही इभेन्ट भयो, त्यो इभेन्टले ट्रिगर गरेर आउँदो रहेछ। उनीहरूको चाहिँ सधैँ भइरहने इस्यु जस्तो हुँदो रहेछ। एउटा हामीले त्यो अन्डरस्ट्यान्ड गऱ्यौँ भनेको रिजन यो सातवटा देश एउटै रिजन हो भनेर मानेर कतिपय कुराहरू चाहिँ हाम्रा सेयरिङ हुँदा हुँदै पनि त्यो यो सेयरिङहरूमा बस्दाखेरि, मिटिङहरूमा बस्दाखेरि, कन्टेन्टहरू स्टडी गर्दाखेरि चाहिँ ए हामी त अर्कै पो रहेछौँ कि जस्तो फिल हुँदो रहेछ। एज अ नेपाल रिसर्चर चाहिँ यो यिनीहरूसँग पछि लाएर गयो भने त हाम्रो कुरो त मिल्दैन है क्या भन्ने जस्तो। अहिले पनि यो मैले तपाईँहरूलाई भन्ने त कतिपय कुराहरू हाम्रो कन्टेक्स्टमा साउथ एसियन कन्टेक्स्ट भनिरहे पनि यसमा अझै पनि डोमिनेन्ट थेम तपाईँहरूले हेर्नुभयो भने इन्डिया नै त्यहाँ हात्ती छ क्या, यसको पछाडि भन्न नभने पनि त्यो हात्ती चाहिँ इन्डिया नै छ। अनि हामी पुच्छर कान के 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 समाइरहेछौँ होइन, अनि हात्ती इन्डिया एउटा दुईवटा पछाडिको दुईवटा पाइला बङ्गलादेश, अगाडिको दुईवटा पाइला चाहिँ पाकिस्तान हुँदो रहेछ। अनि पुच्छर समाउने श्रीलङ्का र मालदिप्स, कान समाउने नेपाल जस्तो हुँदो रहेछ कि। अब हुन त एउटै जस्तो बनाउन नि मिल्यो, देखाउन नि मिल्यो, तर हामी त कान मात्रै समाएको छौँ नि, हाम्रो त एकदमै थोरै मात्रै त्यो देखिँदो रहेछ। पाकिस्तान श्रीलङ्कनहरूको पनि त्यही अन्डरस्ट्यान्ड भयो। विशेष गरी हामी अस्ति यही यस्तै कार्यक्रम चाहिँ ढाकामा पनि भएको थियो, त्यहाँ जाँदाखेरि पनि श्रीलङ्कासँग कुरा गर्दा चाहिँ बरु तिमीहरूको हाम्रो मात्रै गऱ्यो भने अलि धेरै कुरो मिसिन्छ क्या, यिनीहरूसँग त हामीले हामी आउट भए जस्तो भन्ने जस्तो चाहिँ हुँदो रहेछ भनेको त्यो खालको डिफ्रेन्सेस पनि देख्यौँ हामीले। एउटा चाहिँ त्यो हिसाबले चाहिँ हाम्रा लागि गर्नुपर्ने चिजहरू सबै उनीहरूकै अनुसारको हुँदो रहेछ, अलिकति फरक रहेछौँ हामी भन्ने अन्डरस्ट्यान्डिङ चाहिँ भयो। तर पनि यो जुन रेकमेन्डेसनहरू हामीले गरेका छौँ, स्ट्राटेजी पेपरहरू हामी बनाएका छौँ, त्यो रेकमेन्डेसनहरू चाहिँ हाम्रा लागि काम नलाग्ने भन्ने चाहिँ छैनन्। हामी सानो थोरै अलिकति फरक भए पनि यो जुन रेकमेन्डेसनहरू छ, विशेष गरी साउथ एसियन स्ट्राटेजी कस्तो हुनुपर्छ त भन्ने रेकमेन्डेसन छ, त्यो रेकमेन्डेसनलाई पनि दुईवटा पार्टमा भाग गरेको छ। एउटा स्टेट एक्टरले के गर्नुपर्छ, एउटा नन स्टेट एक्टरले के गर्नुपर्छ भन्ने जस्तो दुईवटा पार्ट छ। त्यसमा चाहिँ विशेष गरी अब यसको फुल रिपोर्टमा चाहिँ यसका डिटेलिङहरू छ, त्यसका प्रत्येक बुँदाभित्र विभिन्न 3-4वटा छुट्टा छुट्टै रेकमेन्डेसन छ। तर ओभरअल कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ रिजनल कोलाबोरेसन नेटवर्क चाहिँदो रहेछ भन्ने चाहिँ हामीले चाहिँ त्यो खालको अन्डरस्ट्यान्डिङ चाहिँ गऱ्यौँ। किनभने हामीले कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ इन्टरनेसनल फ्याक्ट चेकिङ नेटवर्कको मेम्बर छौँ या अरू अरबको फ्याक्ट चेकिङ छ अथवा इयुको फ्याक्ट चेकिङ नेटवर्क छ, त्यो जस्तै हाम्रो भयो भने चाहिँ अलिकति हामी बढी, किनभने उनीहरूले जे गर्छन्, उनीहरूको जे अन्डरस्ट्यान्डिङ हो, उनीहरूको जे प्रब्लम हो, हामीसँग कतिपय कुराहरू रिलेभेन्ट हुँदाहुँदै पनि कतिपय कुराहरू चाहिँ हामीसँग हाम्रो कुरा उनीहरूलाई रिलेभेन्ट हुँदो रहेछ भन्ने बुझ्यौँ। त्यो हिसाबले चाहिँ एउटा रिजनल कोलाबोरेसन नेटवर्क चाहिँ चाहिन्छ यहाँ चाहिँ भन्ने भयो। त्यो नेटवर्क चाहिँ दुइटै खालको भन्ने भयो। एउटा चाहिँ स्टेट मेकानिजम इन्भल्भ भएको नेटवर्क पनि चाहिन्छ, जहाँ चाहिँ जस्तो भनौँ न सार्क या बिमस्टेक जस्तो रिजनल ग्रुप छ, त्यो भित्र चाहिँ वर्किङ ग्रुपहरू बनाउँदाखेरि पनि अलिकति त्यसले चाहिँ अब रेगुलेसनको कुरा गर्दाखेरि त्यो टाइट रेगुलेसनको कुरा हामीले गरेका छैनौँ, तर केही लेभलको रेगुलेसन भयो त्यहाँ, केही लेभलको इन्टर स्टेटले कहाँ प्ले गर्ने भन्ने भयो यो स्टेट लेभलमा, रिजनल लेभलमा भने त्यसले पनि हेल्प गर्दो रहेछ भन्ने भयो। अर्को चाहिँ सिएसओ लेभलको नन स्टेट एक्टरहरूको नेटवर्क भयो भने पनि त्यसले पनि हेल्प गर्दो रहेछ। त्यो चाहिँ विशेष गरी दुईवटामा फोकस गरेका छौँ, तिनवटामा फोकस गरेका छौँ हामीले। एउटा चाहिँ फ्याक्ट चेकरहरूको नेटवर्क, यहाँ रिजनमा भएको फ्याक्ट चेकरहरूको नेटवर्क, एउटा चाहिँ रिसर्चरहरूको नेटवर्क, यो मिसइन्फर्मेसनलाई राइटली अन्डरस्ट्यान्ड गरेर बुझिरहन चाहिँ यो लङ टर्ममा रिसर्चरहरू पनि नेटवर्क भएर एकअर्काको रिसोर्स सेयरिङहरू पनि हुनुपर्छ भन्ने भयो। अर्को चाहिँ कम्ब्याटिङ मिसइन्फर्मेसनमा अरू काम गर्नेहरूको, जस्तो मिडिया एन्ड इन्फर्मेसन लिट्रेसीमा काम गर्नेहरूको नेटवर्क, यो तिनटै खाले नेटवर्क चाहिँ आवश्यक रहेछ। किनभने हामीले के पनि यो रिसर्चको बेला के पनि बुझ्यौँ भन्दाखेरि कतिपय हामीले सिएमआरले यहाँ गरिरहेको कामहरू चाहिँ थाहा हुँदाखेरि चाहिँ इन्डियामा या बङ्गलादेशमा या श्रीलङ्कामा काम सजिलो हुँदो रहेछ उनीहरूलाई, किनभने हामीले काम गरिरहेछौँ त्यो भन्ने थाहा नै छैन। जस्तो हामीले त्यहाँ सेयर गर्दाखेरि इन्डियन विशेष गरी यो नर्थ इन्डियातिर काम गर्ने संस्था फ्याक्ट क्रेसेन्डो भन्ने बहुत इन्ट्रेस्टेड भएर हामीसँग चाहिँ सेयरिङ गरौँ, यो चाहिँ तिमीहरूले अलरेडी डेभलप गरेर रिसोर्स छ भने हामी किन डेभलप गर्ने छुट्टै भन्ने जस्तो कुरा गरेँ कि यो मिडिया एन्ड इन्फर्मेसन लिट्रेसीको हामीले जुन युथ बुक बनाएको छौँ त्यो बुक उनीहरूले तिमीहरूसँग सबै चिज छ त यही चिज हामीले ल्यायो भने त हाम्रा पनि आधी उधीले त नेपाली बुझ्छन्, नेपालीमै पनि काम लाग्छ यो हामीलाई नबुझ्ने पनि हामीले यही चिज गऱ्यौँ भने त सिद्धो। हामी यति कन्टेक्स्टलाइज हाम्रो कन्टेक्स्टमा लेखेको, हाम्रो युथलाई टार्गेट गरेर लेख्यो। तिमी नेपाली र इन्डियन भनेको उनीहरूले पढेर नेपाली बुझ्ने नै थिए उनीहरू, कुमाउँ गढवालतिरको साथीहरू हुनुहुन्थ्यो। उहाँले त अलिअलि बुझ्नु पनि भयो, पढ्न पनि मजाले बुझ्नु हुँदो रहेछ, पुरै नबुझे पनि नेपाली मजाले बोल्न सक्ने। उहाँले त यही हामीले खोजेकै यही हो, कहाँ हामी चाहिँ युरोपतिरको अमेरिकातिरको हेरिरहेछौँ भनेर भन्नुहुँदो रहेछ। कतिपय बङ्गलादेशमा गरिरहेका काम हामीलाई थाहा नै छैन, हामीले गरिरहेका काम यहीँ थाहा छैन। हामीलाई रिपोर्ट कहाँको थाहा छ भन्दाखेरि युको रिपोर्ट थाहा छ, अमेरिकाको रिपोर्ट थाहा छ, युरोपमा निस्केका रिपोर्टहरू सब थाहा छ हामीलाई, उहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। हामीले के काम गरिरहेछौँ भन्ने चाहिँ थाहा छैन, जबकि हाम्रो लागि त्यो इम्पोर्टेन्ट हुँदो रहेछ। त्यो भएर नेटवर्क चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने बुझ्यौँ। अर्को चिज चाहिँ मिसइन्फर्मेसनसँग कम्ब्याट गर्ने हो भने यो डिजिटल र मिडिया लिट्रेसीलाई हामीले डिजिटल लिट्रेसी र मिडिया लिट्रेसीलाई प्रमोट गर्नै पर्छ। त्यो प्रमोसन भनेको स्टेट एक्टरले नै गर्नुपर्छ। स्टेट एक्टरको फोकस चाहिँ मोर अफ हामीले के भन्यौँ भन्दाखेरि स्टेट एक्टरको फोकस चाहिँ मोर अफ एजुकेसन करिकुलमतिर हुनुपर्छ। नन स्टेट एक्टरहरूको चाहिँ more of a short term ट्रेनिङका हिसाबहरूले अथवा अवेरनेस रेजिङका हिसाबले हुनुपर्छ। तर डिजिटल र मिडिया लिट्रेसीमा चाहिँ इमिडिएटली काम गर्नुपर्ने आवश्यकता छ भन्ने बुझ्यौँ। किनभने हामीले के कुरा गऱ्यौँ भने यो सबै साइक्लिक पनि हुँदो रहेछ, यहाँको त्यहाँ पनि फैलिँदो रहेछ भने त कन्टेन्ट त हामीसँग अलरेडी छ त, यो कन्टेन्ट छ भन्ने मात्रै भन्यौँ पनि जस्तो चाइल्ड एब्डक्सनको केस नेपालमा 2013 हुँदै साउथ एसियाका अरू देशमा नि यस्तो भएको थियो भनेर सबै उनीहरूलाई थाहा हुने अवस्था जे होस्, त्यसको कन्टेन्टहरू भेटिने अवस्था भए त त्यहाँ फैलिँदाखेरि कसैलाई चाइल्ड एब्डक्टर भन्दा त नेपालको भेट्थ्यो, ए नेपालमा पनि यस्तो हल्ला भएर चाहिँ हाम्रो नि हल्ला हो कि भन्ने शङ्का मात्रै पनि हुन्थ्यो नि। तर त्यो खालको सेयरिङ पनि हाम्रो हुँदो रहेछ। त्यो भएर यो डिजिटल मिडिया लिट्रेसीमा चाहिँ अलि फोकस गर्नै पर्ने भन्ने पर्दो रहेछ भन्ने हुँदो रहेछ। अर्को चाहिँ त्यो नेटवर्क फ्याक्ट, विशेष गरी फ्याक्ट चेकरहरूको नेटवर्क बनाइसकेपछि काहीँ न काहीँ चाहिँ क्रस बोर्डर मिसइन्फर्मेसन मोनिटरिङ पनि चाहिँदो रहेछ। किनभने हाम्रा कस्ता खालका फेरि यो जुन मिसइन्फर्मेसनहरू ट्राभल गराएछ तपाईँले याद गर्नुभयो भने धेरै जस्तो मिसइन्फर्मेसन ट्राभलको चाहिँ इमिडिएट इम्प्याक्ट छ। भनेको कतिपय अवस्थामा भाइलेन्ट भएका छन्, कतिपय अवस्थामा चाहिँ त्यसले हेल्थ इम्प्याक्ट छ त्यसका, होइन, कतिपय अवस्थामा फाइनेन्सियल इम्प्याक्टहरू छ। केही चिजहरू मात्रै छन् जसको लार्जर इम्प्याक्ट छैन, नत्र धेरै जस्तो कुराहरूको चाहिँ लार्जर इम्प्याक्ट छ होला। प्लेन एक्सिडेन्ट हुँदाखेरि त्यहाँको फोटो त्यहाँको फोटो जहाँको फैलिने खास फरक परेन, तर फुड कन्टामिनेसनको कुरा या भ्याक्सिन मिसइन्फर्मेसनको कुरा या रिलिजियस टेन्सनको कुरा चाहिँ त्यो रिसाइकल हुँदा चाहिँ कतिपय धेरै जस्तो अवस्थामा चाहिँ भाइलेन्ट भएका मान्छेको घाइते नै हुने, झगडै पर्ने, ज्यानै जाने अवस्थाहरू नि त्यो त्यस्ता कुराहरू रिसाइकल रोकिन सक्छ भन्ने, त्यो रोक्ने हो भने चाहिँ यो क्रस बोर्डर मिसइन्फर्मेसन मोनिटरिङ र काहीँ न काहीँ चाहिँ त्यो रिसोर्स चाहिँ साउथ एसियाका लागि एभाइलेबल हुन सक्ने अवस्था बनाउनुपर्छ भन्ने छ। अर्को चाहिँ साउथ एसियामा अलिकति इन्डियाप्रति चाहिँ केही न केही एउटा खालको सोसियल मिडियाहरूको एकाउन्टेबिलिटी रहेछ, तर बङ्गलादेश, नेपाल या श्रीलङ्का जुन तिनवटा देशमा यो फोकस रिसर्च भयो त्यहाँ चाहिँ सोसियल मिडियाको एकाउन्टेबिलिटी चाहिँ नियर टु जिरो भन्यौँ हामीले। केही गरिदिया छ जस्तो चाहिँ गरेका छन्, यसो चुनावका बेला यसो एक दुईजना मान्छे भिजिटमा आउने, दुई चारजना भेट्ने, यसो कुनै कुनै दुई चारवटा संस्थालाई 2-4 हजार पैसा दिने अनि हामीले गरेका छौँ त्यहाँ भन्ने बनाउने मात्रै रहेछ। खास उनीहरू यो विषयमा एकाउन्टेबल छैनन् भन्ने कुरा चाहिँ हामी आज रिसर्च, यो फेरि कस्तो भयो भने तिनटै संस्था चाहिँ रिसर्चर मात्रै नभइकन तिनटै संस्था आफैमा चाहिँ फ्याक्ट चेकिङ इनिसिएटिभ भएको संस्थाहरू पनि भएर त्यो चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो मिसइन्फर्मेसन फैलिनेप्रति जति सोसियल मिडियाहरू इन्डियामा या अरू युरोपमा या अमेरिकामा जति उनीहरू एकाउन्टेबल छन्, जति उनीहरू चाहिँ उनीहरूले काम गरेका छन्, हामीमा चाहिँ छैन गरे भने चाहिँ उनीहरूलाई एकाउन्टेबल बनाउनको लागि पनि हाम्रो रिजनल नेटवर्क या रिजनल कोअपरेसन या स्टेटको चाहिँ कोअपरेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर त्यो चाहिँ प्रमोट गर्नुपर्छ। सोसियल मिडिया एकाउन्टेबिलिटी र रेगुलेटरी कोअपरेसन चाहिँ प्रमोट गर्नुपर्छ भन्ने भयो। अर्को चाहिँ क्राइसिस र डिजास्टर कम्युनिकेसनको प्रोटोकल इस्टाब्लिस गर्नुपर्छ। यो चाहिँ विशेष गरी क्राइसिस र डिजास्टर हुँदाखेरि चाहिँ कम्युनिकेसन के कसरी गर्ने, स्टेटले कसरी गर्ने, त्यसलाई सिएसओले कसरी गर्ने भन्ने चाहिँ प्रोटोकल डेभलप गर्नुपर्छ भन्ने हो। अर्को चाहिँ अब मिडिया र जुन मिसइन्फर्मेसन रिसर्चहरू छ त्यसलाई चाहिँ अब मल्टिलिङ्गुअल कसरी बनाउने, किनभने बङ्गलादेशमा गरेका रिसर्च हामी बुझ्दैनौँ बङ्गालीमा लेख्यो भने, नेपालीमा यहाँ गरेको यो भाषाको समस्या छ नि त साउथ एसियाभरि, कि एउटा सिङ्गल वान सिङ्गल भाषा नभएको भएर धेरै भाषा भएको भएर त्यो मल्टिलिङ्गुअल बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो साउथ एसियन स्ट्राटेजीमा हामीले त्यो रेकमेन्ड चाहिँ गरेका छौँ। हस्, धन्यवाद।